भाइ बहिनीहरू, यहाँहरू सबैजनालाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा हार्दिक स्वागत छ। आज हामी नयाँ परिमार्जित पाठ्यक्रममा आधारित रहेर स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयको पोषण र खाद्य सुरक्षा भन्ने पाठ अन्तर्गत रहेर हामी अभ्यासहरू गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सन्चै आरामै कुशल हुनुहुन्छ होला र यहाँहरूले हाम्रो च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया कुन्जोसाइ नगरिकन हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिन नभुल्नुहोला र जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। Let's start here. अभ्यास। तल दिएका भनाइहरू ठिक तथा भए ठिक चिन्ह र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस् भनिएको छ। प्रश्न क रहेको छ, जङ्क फुडमा सबै प्रकारका पौष्टिक तत्त्व पाइन्छन्। विद्यार्थी भाइ बहिनीहरूले म सँगसँगै आफूले पनि प्रश्नको उत्तरलाई दिने कोसिस गर्नुहोला र यहाँहरूले यो पाठ पढिसक्नु भएको होला र पढिसकेपछि यहाँहरूलाई चाहिँ यी वाक्यांशहरू ठिक वा बेठिक के हुन् छुट्याउनुहोला। जङ्क फुडमा सबै प्रकारका पौष्टिक तत्त्व पाइन्छन्। अहिले अधिकांश विद्यार्थी भाइ बहिनीहरू जङ्क फुडको शिकार भइरहेको हामी पाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू, के होला, जङ्क फुडमा सबै प्रकारका पौष्टिक तत्त्वहरू पाउँदैन, यो वाक्यांश गलत छ। कुपोषणबाट हुने रोग प्रायजसो 5 वर्ष मुनिका बालबालिका तथा गर्भवती महिलामा बढी देखिन्छ भनेको छ। कुपोषण खास गरिकन 5 वर्ष मुनिका बालबालिका र गर्भवती महिलाहरूलाई देखिने गर्छ। विद्यार्थी भाइ बहिनीहरू, यो वाक्यांश ठिक छ, ठिक चिन्ह लगाउनुहोला। रक्त अल्पता भनेको दाँत र गिजामा सम्बन्धी रोग हो। यो चाहिँ दाँतमा चाहिँ देखिने रगत रक्त अल्पता होइन। रक्त अल्पता भनेको शरीरमा रक्तको मात्रा कमी हुनुलाई हामी रक्त अल्पता भन्दछौँ। त्यसकारण यो वाक्यांश गलत छ। र घाममा बस्दा रिकेट्स रोगबाट बच्न सकिन्छ हो। हामीलाई रिकेट्स रोग लाग्यो भने हामीले घाम पर्याप्त मात्रामा ताप्नु पर्दछ, यो वाक्यांश सही छ। एवं प्रकारले प्रश्न नम्बर ङ, हामीले सामान किन्नु वा सेवा लिनु अगाडि सोको मूल्य, परिणाम र गुणस्तर हेरेर मात्र किन्नु पर्दछ। अब्सोल्युटली राइट, यो ठिक छ। यहाँहरूले चाहिँ यसरी चाहिँ ठिक भए ठिक र गलत भए गलत चिन्ह लगाउनुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब हामी प्रश्न नम्बर 2 तिर लाग्छौँ। सही उत्तरमा गोला चिन्ह लगाउनुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरूले पनि मेरो सँगसँगै चाहिँ प्रश्नको सही जवाबलाई अनुमान गर्नुहोला। औँलाका नङ सेता देखिनु कुन रोगको लक्षण हो भनेको छ। रतन्दो, रक्त अल्पता, ख्याउटेपन। के होला त विद्यार्थी भाइ बहिनीहरू, औँलाहरू नङमा चाहिँ सेतो देखिनु होइन चाहिँ भनेको रक्त अल्पता हो। यसको सही एन्सर रहेको छ आर रक्त अल्पता। प्रश्न नम्बर ख रहेको छ, कुन भिटामिनको कमीले गर्दा रतन्तो रोग लाग्न सक्छ? यहाँहरूलाई यो पक्कै पनि थाहा छ विद्यार्थी भाइ बहिनीहरूलाई। अप्सन ए रहेको छ vitamin D, option A R रहेको छ भिटामिन सी, ई रहेको छ भिटामिन बी र ई रहेको छ भिटामिन ए। यहाँहरूलाई थाहै छ, हामीलाई चाहिँ भिटामिनको कमी भएमा विद्यार्थी भाइ बहिनीहरू हामीलाई के लाग्ने गर्छ त रतन्तो रोग लाग्ने गर्छ। अब प्रश्न नम्बर ग तिर लाग्छौँ विद्यार्थी भाइ बहिनीहरू। हामीले कस्तो खानेकुरा खानुपर्दछ है? मसालादार खानेकुरा खानुपर्दछ, धेरै बोसो भएको खानुपर्दछ, सन्तुलित खानुपर्दछ है, अनि त्यस्तै गरेर धेरै गुलियो तथा नुनिलो खानुपर्दछ। हाम्रो शरीरको लागि मसालादार खाना अत्यन्तै चाहिँ प्रतिकूल हुने गर्दछ। धेरै बोसो भएको चाहिँ खानेकुरा पनि हामीले खानु हुँदैन, धेरै गुलियो र तथा नुनिलो पनि हामीले खानु हुँदैन। अधिकांश विद्यार्थी भाइ बहिनीहरू अहिले हामी मसालादार खाना खाने, बोसोयुक्त खानाहरू खाने, गुलियो पदार्थलाई बढी मन पराउने गर्छौँ। त्यसकारण यी वस्तुहरू हाम्रो स्वास्थ्यको लागि हानिकारक छन् र प्रत्येक विद्यालयको चाहिँ समस्या यही छ, विद्यार्थी भाइ बहिनीहरूले बढीभन्दा बढी जङ्क फुड तयारी खानालाई प्रोत्साहन दिएको खाने गरेको हामी पाउँछौँ। त्यो हाम्रो स्वास्थ्यको लागि अत्यन्तै हानिकारक छ, एउटा विष पनि हो विद्यार्थी भाइ बहिनीहरू। यसको सही जवाब हो सन्तुलित भोजन खानुपर्छ हामीले। प्रश्न नम्बर घ रहेको छ, तलका मध्ये कुन सूक्ष्म पोषक तत्त्वको कमीले हुने समस्या हो भनेको छ। अप्सन क रहेको छ फुकेनास, अप्सन are रहेको छ पुटकोपन, अप्सन ई रहेको छ खाउटेपन र ई रहेको छ रक्त अल्पता। यसको सही आन्सर के होला त विद्यार्थी भाइ बहिनीहरू?
यसको सही आन्सर हो रक्त अल्पता। तलका मध्ये कुन कुरामा उपभोक्ता सचेत हुनुपर्दछ? जस्तै हामी बजारमा विभिन्न प्रकारका सामानहरू खरिद गर्न जान्छौँ, किनमेल गर्न जान्छौँ, त्यति बेला हामी के गर्नुपर्छ त विद्यार्थी भाइ बहिनीहरू? बिक्री गर्ने मानिससँग वाद विवाद गर्नुपर्छ। वाद विवाद भनेको झगडा गर्नुपर्छ। सरकारको जिम्मेवारी भनेर पन्छाउनु पर्दछ। आफै सक्रिय र चनाखो हुनुपर्दछ। केही नबोली बस्नुपर्दछ। अब हामीले बजारमा सामान किन्न गयौँ भने ती सामानको मूल्य कति हो, प्रत्येक सामानमा मूल्य निर्धारण गरिएको हुन्छ। ती मूल्यहरूलाई हामीले चाहिँ एकदम चनाखो भएर हेर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। हामीको सरकारको चाहिँ जिम्मेवारी हो भनेर पन्छिने हैन, केही नबोल्ने हैन, त्यो सही चाहिँ विक्रेतासँग अथवा पसलेसँग हामीले झैझगडा विवाद गर्नु त्यो उपयुक्त हुँदैन। त्यसकारण हामीले त्यसको मूल्य कति हो, त्यसको चाहिँ म्याद नाग्ने मिति कहिले छ, एक्सपायर डेट के लेखिएको छ लगायतका कुराहरूमा हामी आफै सक्रिय र चनाखो हुनुपर्दछ। यसको सही एन्सर हो विद्यार्थी भाइ बहिनीहरू, आफै सक्रिय र चनाखो हुनुपर्दछ। अब हामी छोटो प्रश्न उत्तरतिर लाग्छौँ। तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर क रहेको छ, कुपोषण भनेको के हो? कुपोषणका कुनै चारका लक्षणहरू लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले चाहिँ हाम्रो शरीरलाई आवश्यकता भन्दा बढी पोषक तत्त्व हुनु हैन र आवश्यकता भन्दा कम के हुनु, पोषक तत्त्वको कमी हुनुलाई हामी के भन्छौँ त विद्यार्थी भाइ बहिनीहरू? कुपोषण भन्छौँ हैन। कुपोषण हुनुका कारणहरू के के हुन्, लक्षणहरू कस्ता देखिन्छन् हैन, हामी यहाँ चर्चा गर्नेछौँ। मानिसमा सन्तुलित आहारको कारणले गर्दा, असन्तुलित आहारको कारणले गर्दा कुपोषण हुने गर्दछ। अर्थात् हाम्रो शरीरका लागि आवश्यक पौष्टिक तत्त्वको कमी वा बढी भएर देखा पर्ने शारीरिक अवस्थालाई हामी कुपोषण भन्दछौँ। कुपोषणका लक्षणहरू यस प्रकार छन्। बच्चाहरूमा उमेर अनुसार उचाइ र तौल नबढ्ने हैन, जुन बच्चाको उमेर समूह हो त्यो उमेर समूहको तौल हुनुपर्ने, जति हुनुपर्ने हो त्यो नहुनु, उचाइ नबढ्नु पनि एउटा कुपोषण हो। धेरै मोटोपन हुनु अथवा चाहिँ त्यो आवश्यकताभन्दा बढी हुनु पनि के हो त कुपोषण नै हो। शरीरमा आलस्यपन बढ्ने र धेरै निद्रा लाग्ने, पुड्कोपन र ख्याउटेपन देखिने, अनुहार र पिठ्ठोको छाला चाउरिँदै जाने आदि यसका के हुन् त विद्यार्थी भाइ बहिनीहरू लक्षणहरू हुन्। अब प्रश्न नम्बर ख तिर लाग्छौँ हामी। कुपोषणको रोकथाम र नियन्त्रणका उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। कुपोषणको रोकथाम तथा नियन्त्रणका उपायहरू ध्याय बमोजिम रहेका छन्। यहाँहरूले पनि आफ्नो समाज, टोल र आफ्नो स्वास्थ्यको पनि ख्याल गर्ने भइसक्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू। यहाँहरूले त्यतातिर पनि जोड दिनुपर्छ। हामीले सिकेका कुराहरू आफ्नो व्यवहारमा पनि लागू गर्न सक्नुपर्छ, अनि मात्रै हामीले प्राप्त गरे शिक्षाले सार्थकता पाउन सक्छ। कुपोषणको रोकथाम तथा नियन्त्रणका उपायहरू ध्याय बमोजिम रहेका छन्। उमेर र आवश्यकता अनुसार सही मात्रा र तरिकाले सन्तुलित आहार खाने गर्नुपर्दछ। चिल्लो मसला र नुन बढी भएका खानेकुराहरू खानु हुँदैन। गुलियो पदार्थहरू पनि धेरै खानु हुँदैन। जङ्क फुड र खाद्य पदार्थ मिसावट भएका खानेकुराहरू नखाने गर्नुपर्दछ। मैले अगाडि पनि भने विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको अत्यन्तै जङ्क फुडतिर चाहिँ बढीभन्दा बढी यहाँहरूको चाहिँ सक्रियता देखिन्छ। यसलाई यहाँहरूले न्यूनीकरण गर्न सक्नुभयो भने यहाँहरू स्वस्थ रहन निकै ठुलो मद्दत पुग्ने गर्दछ। हामीले स्कुलमा खाजा नास्ता गर्दा घरबाटै बनाएका रोटीहरू, खाजाहरू हैन लिन सक्दछौँ। यसरी हामीले चाहिँ आफ्नो आनी बानीहरूलाई सुधार गर्नुपर्दछ। शिशुलाई 6 महिनासम्म आमाको दुध मात्र खुवाउनु पर्दछ। 6 महिनासम्म हामीले बच्चालाई अन्य खानेकुराहरू खुवाउनु हुँदैन। आयोडिनयुक्त नुनको प्रयोग गर्नुपर्दछ। बालबालिकालाई सबै खोपको मात्रा समयमै नै पुरा गर्नु पर्दछ। अब नेपाल सरकारले विभिन्न खोपहरू विभिन्न रोगकोबाट बच्नका लागि ती प्रतिरोधात्मक चाहिँ योहरू लगाउने गर्दछ, खोपहरू लगाउने गर्दछ। ती खोपहरूलाई हामीले बालबालिकाको समय लगाउनु पर्दछ। अब प्रश्न नम्बर ग रहेको छ, तपाईको साथीलाई रतन्तो रोगबाट बच्न अपनाउनु पर्ने कुनै चारवटा उपायहरू सुझाउनुहोस् भनेको छ। रतन्तोबाट बच्न निम्नलिखित उपायहरू अवलम्बन गर्नुपर्दछ। क रहेको छ, एक रहेको छ, आँखाको हेरचाह र सरसफाई विशेष ध्यान दिने पर्दछ। हरियो सागपात, पहिलो फलफुल, दुध दही नियमित रूपमा खानुपर्दछ। बालबालिकाहरूलाई प्रत्येक 6-6 महिनामा भिटामिन ए को क्याप्सुल खानु दिनुपर्दछ। दादुरा, झाडापखाला तथा अंकुशे जोकाको समस्या भएमा तत्कालै उपचार गर्नुपर्दछ।
यी चाहिँ कुराहरू हामीले गर्न सक्यौँ भने हामी चाहिँ रतन्तो रोगबाट बच्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, धेरैजसो बालबालिकाहरू हरियो सागपात नखाने पनि गर्नुहुन्छ, त्यसो नगर्नुहोला। हामीले हरियो सागपात खानाले हामी रतन्तो रोगबाट। अब हामी प्रश्न नम्बर घतिर लाग्छौँ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर घ रहेको छ, उपभोक्ताले सामानको खरिद गर्दा ध्यान दिनुपर्ने कुनै चारवटा कुराहरू उल्लेख गर्नुहोस् भनिएको छ। हामी उपभोक्ता भनेको हामी खरिद गर्ने व्यक्ति, हामी चलन भोग गर्ने मान्छेलाई हामी उपभोक्ता भन्छौँ। उपभोक्ता खरिद गर्दा ध्यान दिनुपर्ने कुराहरू के होला त विद्यार्थी भाइ बहिनीहरू? उपभोक्ताले सामानको खरिद गर्दा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार रहेका छन्। उपभोक्ताले सामान खरिद गर्दा उत्पादक र उत्पादन मिति हेर्नु पर्दछ। मैले अगाडि पनि भनेको थिएँ विद्यार्थी भाइ बहिनीहरू, हामीले कुन सामान खरिद गर्न गइरहेका छौँ, सो सामानको चाहिँ म्याद नाग्ने समय, एक्सपायरी डेट कति छ, उत्पादन मिति कहिले हो, त्यो कुरालाई हामीले ख्याल गर्नुपर्दछ। वस्तुको मूल्य र गुणस्तरको विवरण हेर्नुपर्दछ। गुणस्तर के छ, हैन, कुहिएको छ कि हैन, अथवा एक्सपायर भइसकेको हो कि, त्यो गुणस्तरमा के छ, त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। स्वास्थ्य र अन्य पक्षमा हानि गर्ने खालका वस्तु तथा सेवा खरिद गर्नु हुँदैन, वस्तुहरूको खरिद गर्नु हुँदैन। उपभोक्ताले कुनै सामान वा सेवा लिँदा त्यसको हरेक मापदण्डप्रति सचेत हुनुपर्दछ। यो गर्न सकियो भने हामी के हुन सक्छौँ, हाम्रो स्वास्थ्य स्वस्थ रहनमा हामीले ठुलो टेवा पुर्याउन सक्दछौँ। हामी स्वस्थ रह्यौँ भने समाज स्वस्थ रहन्छ, समाज स्वस्थ रह्यो भने राज्य स्वस्थ रहने हो। त्यसकारण चाहिँ हामीले यस कुरामा विशेष ख्याल गर्नुपर्छ। त्यसो भएको हुनाले पनि हामीलाई आधारभूत तहमा यी विषयवस्तुहरू समेटिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले ती कुरालाई ख्याल गर्नुहोला। अब प्रश्न नम्बर हामी ङतिर जान्छौँ। खाद्य सुरक्षा भनेको के हो, यसका तत्त्वहरूको संक्षिप्त व्याख्या गर्नुहोस् भनेको छ। खाद्य सामग्रीको सहज र गुणस्तरीय पहुँच, उपलब्धता र उपयोगिताको अवस्थालाई हामी खाद्य सुरक्षा भनिन्छ। खाद्य सुरक्षा अन्तर्गत निम्नलिखित तत्त्वहरू रहेका छन्। क रहेको छ खाद्य उपलब्धता। प्रत्येक नागरिकलाई आवश्यक खाद्य पदार्थ उपलब्ध भएको अवस्थामा खाद्य उपलब्धता हो। राज्यले घरेलु उत्पादन तथा आयात मार्फत भए पनि नागरिकलाई खाद्य पदार्थ उपलब्ध गराउनु मुख्य दायित्व हो। खाद्यमा सहज पहुँच, व्यक्तिलाई भोकमारीबाट बचाउन खाद्य वस्तुको सहज पहुँच र उपलब्धता महत्त्वपूर्ण हुन्छ। खाद्यान्नको अभावमा का कारणले कुनै पनि नागरिकको ज्यान जोखिममा पर्नु हुँदैन। राज्यले सबै नागरिकको लागि खाद्यान्नको पहुँच सुनिश्चितता गर्नु पर्दछ। अब हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरू विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू आउने गर्दछन्। ती प्राकृतिक प्रकोपहरूले हामीलाई चाहिँ भोकमारीको शिकार बनाउने गर्दछ। त्यसकारण खाद्य उपलब्धता सहज र सरल तरिकाले उपलब्ध गराउने जिम्मा राज्यको हुन्छ र राज्यले हामीलाई खाद्यको उपलब्धता सुनिश्चित गर्नुपर्दछ। कोही नागरिक पनि खाद्य चाहिँ सुरक्षाबाट वञ्चित हुनु हुँदैन भनेको हो। खाद्य उपयोगिता भन्नाले प्रत्येक व्यक्तिले पर्याप्त मात्रामा सन्तुलित खाद्यान्नको उपयोग गर्न पाउने अवस्था हो। अब हामीले सन्तुलित रूपमा खाद्य वस्तुको उपभोग गर्न पाउनु हामी सबै नागरिकहरूको के हुन्छ, अधिकार हुन्छ र त्यो राज्यको कर्तव्य हुन्छ, राज्यले उपलब्धता गराउनु पर्दछ। अब हामी प्रश्न नम्बर 6 तिर लाग्छौँ विद्यार्थी भाइ बहिनीहरू। मोटोपन अस्वस्थकर जीवनशैली र खानपिनको परिणाम हो, प्रश्न पार्नुहोस् भनेको छ। मोटोपना स्वास्थ्य समस्यासँग सम्बन्धित एक अवस्था हो जुन अस्वस्थकर जीवनशैली र खानपानको परिणाम हो। यसको मतलब हो कि व्यक्तिले पर्याप्त शारीरिक गतिविधि नगरेर र असन्तुलित खानपानलाई बढावा दिएमा शरीरको तौल बढ्न गई विभिन्न रोगहरूको संक्रमण बढ्दछ। मुख्य कारणहरू हुन् अस्वस्थकर खानपिन। अब मोटोपन हुनका कारणहरू के हुन सक्छन् त विद्यार्थी भाइहरू? उच्च क्यालोरीयुक्त खाना जस्तै फास्ट फुड, मिठाई र प्रशोधित खाद्य पदार्थले अत्याधिक सेवनले तौल बढ्न सक्छ। शारीरिक गतिविधिको कमी, नियमित शारीरिक व्यायाम नगर्नाले शरीरमा क्यालोरीको मात्रा बढ्छ र त्यसले तौल बढाउन मद्दत गर्छ। अनुचित जीवनशैली, लामो समयसम्म बस्ने काम गर्नु, अनिन्द्रा र तनाव जस्ता कुराहरूले पनि मोटोपनामा योगदान दिन्छ। मोटोपना विभिन्न स्वस्थकर समस्याको जड हो, जस्तै हृदय रोग, मधुमेह, उच्च रक्तचाप र केही प्रकारका क्यान्सरहरू। यसैले स्वस्थ जीवनशैली अपनाएर सन्तुलित आहार र नियमित व्यायाम गरेमा मोटोपना गर्न महत्त्वपूर्ण हुन्छ र गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले खाद्य पोषण र खाद्य सुरक्षा सम्बन्धी रहेर छलफल गर्यौं।
विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला र यदि हाम्रो च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया कन्जुसाई नगरिकन लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहोला र आफ्नो साथीलाई पनि सेयर गर्न नभुल्नुहोला। Thank you, have a great day, bye bye.